जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु।
रवि मल्ल दाईलाई आमा वन्दना लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कल्याण सिंह दाईलाई यस्तो राम्रो आमा वन्दनामा यस्तो मन छुने सङ्गीत भरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशिष फिल्म सन्तोष सेन दाई, रेशम दाईलाई मलाई फेरि अर्को एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो होपफुली सबैजनाको मनमा बस्छ, जसरी आमा बस्नुहुन्छ हाम्रो मनमा, त्यसरी नै यो मुभी पनि हाम्रो मनमा बस्नेछ भन्ने आशा गर्दै यो गीत।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु।
आशिषन फिल्म प्रणालीको ब्यानरमा निर्माण भएको चौथो चलचित्र मेरी मामुको पहिलो गीत सार्वजनिक गरिएको छ। बाल मनोविज्ञान, सामाजिक तथा पारिवारिक कथामा निर्माण भएको आमा बोलको गीतलाई शुक्रबार एक विशेष कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको हो।
धेरै नै हामी स्क्रिप्टमा वर्कआउट गऱ्यौँ। जब याम थापासँग भेटिसकेपछि मेरी मामु एउटा मलाई बाल चलचित्र बनाउनु थियो। मेरो प्रोजेक्टहरू पनि थियो, तर मैले चाहिँ यसलाई चाहिँ अलिक प्रायोरिटी दिएर हामी 6 महिनादेखि हामी स्क्रिप्टमा बस्यौँ र अहिले हामी फ्लोर सकिने बित्तिकै हाम्रो पोस्ट प्रोडक्सन पनि 50% सकिसकेको छ। एउटा आमा र छोराको सम्बन्धलाई लिएर त्यहाँभित्र धेरै कुराहरू हुन्छ। अब आमा र छोरा, आमा भन्ने बित्तिकै अब त्यसको अब हामीले बयान गरेरै सक्दैनौँ कि जुन चाहिँ अब हामीलाई जब आमाले छोड्नुहुन्छ त्यसपछि थाहा हुन्छ। जस्तो कि अहिले मेरो मम्मी पनि हुनुहुन्छ तर मसँग हुनुहुन्न, तर भोलि जब मम्मी हुनुहुन्न तब मैले चाहिँ मम्मीको चाहिँ यो जुन माया जुन मम्मी मैले चाहिँ त्यति बेला खोज्छु कि त्यो चाहिँ हामीले फिल्म मार्फत देखाउन खोजेका छौँ।
गीतमा कल्याण सिंहको संगीत, रबिन मल्लको शब्द र रोहित जोन छेत्रीको स्वर रहेको छ। शीर्ष गीतमा चलचित्रका मुख्य पात्र शाहरुख ताम्राकार, आयुब सेन र कुसुम गुरुङलाई फिचर गरिएको छ। गीतमा आफ्नो आमालाई संसारबाट गुमाउँदाको पीडालाई प्रस्तुत गरिएको छ।
मैले मेरो क्यारेक्टर निभाउन सक्ने मुभी गर्ने हो, न कि मलाई मुभी आयो भन्दैमा चाहिँ वर्षमा 6-7वटा गरेर केही काम छैन। किनभने म पनि मेरो करियरप्रति प्यासनेट छु। म कुरेँ, म स्क्रिप्टहरू आयो, तर मैले त्यो दिन like okay I can't do it, म यो गर्न सक्दैन, यो क्यारेक्टरमा हुन सक्दैन। र आशु सेनबाटै त्यो मौका आयो जुन चाहिँ म बेस्ट दिन सक्थेँ। त्यो कारणले आशु सेनको लाइक भोलिको दिनमा पनि आबद्ध हुन सक्छु यदि मलाई मन पऱ्यो भने। त्यो आशु सेन नै हुनुपर्छ भन्ने चाहिँ छैन। यो मुभीमा चाहिँ मैले मेरो क्यारेक्टरलाई जस्टिस दिन सक्ने हुनाले मात्र गरेको, न कि आशु सेन फिल्म प्रडक्सनको मुभी हो अथवा मैले मुभी पाएन भनेर चाहिँ होइन।
हिरोइन बन्ने जस्तो देखिनुहुन्छ, अब आमा बनेर प्ले गर्दै हुनुहुन्छ फिल्ममा, त्यसले गर्दा सेकेन्ड थर्ड फिल्ममा चाहिँ तपाईँलाई क्या अरू क्यारेक्टर चाहिँ हिरोइन क्यारेक्टर गर्नलाई फेरि अफर नआउने हो कि? प्रायः यस्तो क्यारेक्टर गरिहाल्दैनन् क्या डेब्यु फिल्ममा चाहिँ हिरोइनहरू। तपाईँले किन गर्नुभयो त्यस्तो, के देख्नुभयो र मेरी मामी गर्नु?
हजुरको क्वेसनको लागि धन्यवाद। कस्तो भन्छ भने अब यो प्रडक्सन हाम्रो डिरेक्सन डिपार्टमेन्टले नै मलाई डिरेक्सन प्रडक्सनले अब ममा मेरो मामुको केही क्यारेक्टरिस्टिक्स अथवा पर्सनालिटी देखेर नै छान्नु भएको जस्तो लाग्छ होइन। अब मेरो तर्फबाट मैले जति सक्छु, म मात्रै होइन कि मम्मी बन्नलाई अब मेरो सानै देखे पनि होइन, ठुलै भइसकेको छु। अनि मम्मी देख्नको लागि कस्तो वेशभूषा भनौँ, कस्ट्युम डिजाइनदेखि लिएर हाम्रो मेकअपको दाईदेखि लिएर हेयरको बहिनीदेखि लिएर सबैजनाले उति नै मेरो लागि मलाई क्यारेक्टरमा देखाउनको लागि, म क्यारेक्टरमा घुस्नको लागि सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ। त्यसैले हिरोइन भन्दा पनि एउटा आर्टिस्ट हुँ, एउटा एक्ट्रेस हुँ भन्ने लक्ष्यले आएको छु म। त्यसैले च्यालेन्जिङ रोल छ फर्स्ट मेरो यो डेब्यू मुभी हो। त्यसैले खुसी लाग्छ मलाई, त्यस्तो हिरोइनै हुनु छ भन्ने छैन मलाई।
रानीमा नि अब हिरो त होइन, म एउटा क्यारेक्टरै निभाएको हो। अब यता पनि एउटा बाउको क्यारेक्टर निभाइरहेको छु होइन। अब एज डिफ्रेन्स तपाईँहरूले सोच्नुभयो होला, तर हामी आर्टिस्टको कामै त्यही हो कि कहिले बुढा गऱ्यो भने बुढा गर्नुपर्छ, कहिले यङ एनिथिङ के। सो त्यही नै हो हामीलाई च्यालेन्ज के, जे दिनुहुन्छ त्यो एक्सेप्ट गर्नै पर्छ।
चलचित्रमा शाहरुख ताम्राकार, अश्लेषा ठकुरी, कुसुम गुरुङ, भुवन चन्द, दुर्गा मल्ल, बाल कलाकार आयुब सेन, क्रिजन गौतम र शुभम विष्टको अभिनय रहेको छ। यसै चलचित्रबाट निर्माता सेनका छोरा आयुब सेन र कुसुम गुरुङले डेब्यू गर्दैछन्।
यो बच्चाले काम गर्न सक्छ भन्ने मलाई पहिले लागेको थियो र त्यसपछि हामी उसलाई ट्रेनिङमा हाल्यौँ र सबै तयारी गरेर जाँदाखेरि मलाई अप्ठ्यारो चाहिँ भएन, अझ सजिलो भयो। मैले भनेको भन्दा उसले राम्रो गरिसकेपछि डाइरेक्टरलाई अप्ठ्यारो त हुँदै हुँदैन। त्यो गीतमा पनि देखिहाल्नुभयो। र यो कसैको छोरा कसैले लगानी गर्यो भनेर ल्याएको चाहिँ होइन, किनभने मेरो पनि आफ्नो करियर छ, म यसैमा जिन्दगी गुजारेको छु। कति फिल्म फ्लप होला, हिट होला, तर म एउटा एज ए डाइरेक्टर कसैको छोरा, कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्ड भनेर चाहिँ ल्याएको चाहिँ होइन। त्यो चाहिँ ढुक्क भए हुन्छ। र तपाईँले देख्नुभयो गीतमा पनि होइन, त्यो उसले आफै गरेको हो, डाइरेक्ट के अरे प्रोड्युसरको छोरा भएर गरेको होइन नि त, पैसा हालेर गरेको होइन। त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ।
भाद्र 15 गतेबाट रिलिज हुने यस चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्। चलचित्रमा याम थापाको लेखन तथा निर्देशन रहेको छ। चलचित्रमा बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन, पुरुषोत्तम प्रधान र मानकृष्ण महर्जनको छायाङ्कन रहेको छ।